नेपालको आन्तरिक मामिलामा मुख्य गरी भारतको अनावश्यक र अमर्यादित हस्तक्षेपबाट नेपाली जनता आजित भएका छन्। मुख्य गरी नेपालस्थित भारतीय राजदूतले दुई देशबीचको मित्रता र कूटनीतिक मर्यादाको सामान्य ख्याल पनि नगरी गरिरहने चलखेलले नेपालमा भारत विरोधी जनमत बढाएको जानकारहरूको भनाइ छ। विश्वकै पुरानो मुलुक नेपालको छिमेकीदेखि विश्वका अन्य मुलुकहरूसँग आफ्नै किसिमको सम्बन्ध र चासो रहँदै आएको छ। महाविनाशकारी भूकम्प, 6 महिना लामो नाकाबन्दी, कालोबजारी, राजनीतिक अस्थिरता र चरम गरिबीबाट पिल्सिएको जनतालाई पुनः कष्ट दिने गरी मधेसी दलहरूलाई उचाल्न र द्वन्द्वमा लाग्न निर्देशन दिने भारतीय राजदूत रञ्जित रेको गतिविधि लज्जास्पद होइन, घृणित पनि छ। यदि यो अवस्था अमेरिका वा युरोपियन लगायतका कुनै मुलुकमा हुन्थ्यो भने राजदूतलाई तत्काल फिर्ता पठाउने स्थिति हुन्थ्यो। तर नेपालमा राजदूतहरूको उपद्रव यतिसम्म छ कि जनता आफ्नै सरकार र राजनीतिक दलहरूको निर्लज्जता देखेर निराश हुनु परेको छ। भारतीय राजदूतको अभिव्यक्तिप्रति उपप्रधानमन्त्री सीपी मैनालीले ढिलै भए पनि आक्रोश पोखेका छन्। तर पनि यसबारे सरकारी औपचारिक धारणा आउन सक्यो भने नेपाली जनताले स्वाभिमानी भएको अनुभूति गर्दथे। भारतको नेपाल नीति पछिल्लो 3 दशक असफल प्राय हुँदै पछिल्लो नाकाबन्दीसँगै चरम समस्यामा परेको विश्लेषण गरिएको छ। नेपाली जनताको चेतना र चाहनालाई भारतले सम्मान गर्न सकेन भने त्यसले नेपाललाई भन्दा बढी भारतलाई नै कूटनीतिक रूपमा भयानक क्षति पुर्याउनेमा दुई मत छैन।